अहिले यो जनावरले, डल्फिनले उसकै मालिकलाई खाएको घटनाहरू देखाइरहेको छ नि। अब जनावर भनेको जनावरै हो, अब विश्वास गर्नु हुँदैन, होइन? यस्तो के के भनिरहेछ नि, त्यो सबै एउटा मनको एउटा सन्तुष्टि हो के। बिचरा त्यो जनावरले पनि उसलाई माया गर्यो होला नि त, विश्वास गर्यो होला, होइन? दिन दश बाजा गाजा बजाएर आउँदैन अरे के दशग्रह चलेपछि। भोलि आफ्नो किस्मतमा जे लेखेछ त्यो सबैले भोग्नुपर्छ अरे के। त्यही भएर को कतिखेर कसको हातबाट के हुन्छ, अहिले एकैछिनमा के हुन्छ कसैलाई पनि थाहा छैन। एकअर्कालाई दोष दिनुभन्दा आफैले आफैलाई विश्वास गर्नु, होइन? त्यसैले भन्छ नि त, त्यही भएर विश्वास कसैको पनि छैन के यो संसारमा, जनावरको पनि भर नपर्नु, होइन? सबभन्दा ठुलो कुरा आफैले आफैलाई चाहिँ विश्वास गर्नु पर्यो के। यो संसारमा कोही छैन के, सबै स्वार्थी मतलबी हो। आफ्नो मतलबको लागि, आफ्नो स्वार्थको लागि जे पनि गर्छ के, मान्छे होस्, जनावर होस्, जेसुकै होस्। जनावरले मात्रै होइन नि त उसको मालिकलाई मारेको, मान्छेले पनि त आफ्नै बुढोले बुढी मारिरहेको छ, बुढीले बुढो मारिरहेको छ। त्यो सबै त्यो छैटौँको दिनमा जे लेखेको छ त्यो सबैले भोग्नै पर्छ के। त्यसैले एकअर्कालाई दोष दिनुभन्दा, होइन, त्यही भएर अब भन्नलाई सजिलो हुन्छ नि त। त्यही भएर देखेको भरमा कसैलाई जज नगर्नु रे के, देख्ने बित्तिकै, होइन, सुन्ने बित्तिकै। त्यो भोग्नेलाई थाहा हुन्छ नि त, त्यसको भित्री आन्तरिक के छ, कसो छ भनेर, होइन? बिचरा त्यसमा पनि केही थियो होला, केही रहस्य थियो होला, त्यतिखेर उसले त्यति गर्न लेखेको थियो कि। त्यही भएर सबैको मन हो, माया त हुन्छ, माया छैन रे सबै चिज त्यस्तै हो भनेर सबै जनावरलाई पनि दोष दिनु त भएन, होइन? त्यही भएर यो सबै लेखन त भन्छु क्या म चाहिँ, जसको किस्मतमा जे लेखेछ त्यो चाहिँ सबैले भोग्नै पर्छ जस्तो मलाई चाहिँ लाग्छ है। त्यो सबै अरू भनेको भनाइ हो, यसले गर्दा मरेको, यसले यस्तो गरेर त्यसले नि त्यस्तो भएको ए भन्छ नि, यो सबै भनाइ हो कि। कतिखेर के हुन्छ, मन कतिखेर बदलिन्छ समयअनुसार भने जस्तै हो कि। त्यो घडीको सुई टिङ टिङ घुम्छ नि, त्यस्तै हाम्रो जिन्दगी नि कतिखेर ब्याट्री सकिन्छ घडीको थाहा हुन्छ त? हुँदैन नि त। जिन्दगी पनि त्यही हो, लेखेको सबैले भोग्नुपर्छ। एकअर्कालाई दोष दिनुभन्दा आफूसँग जे छ बाँचुन्जेल खुसी हुने कोसिस गर्नु, कसैले दोष चाहिँ दिनु।